बाँचेर के गर्नु जस्तो लाग्छ।
कसको लागि बाँचु?
समाजले औँला उठाउँछ बाँचेपछि। मैले न्याय पाएँ भने पनि समाजले औँला उठाउँछ।
भोलि
कोही थिएन मेरो लागि।
पाँचजना कोही थिएन।
ती 5जना पत्रकारले पनि न्युज लेख्नु भएछ रातो पार्टीले। अनि मेरो मुद्दा दर्ता भएको थियो। मुद्दा दर्ता लिन नमानेको थियो प्रहरी परिषदले। त्यसपछि चाहिँ मेरो मुद्दा दर्ता भएको थियो। त्यो 5जना मिडिया भए पनि जब रूप थियो, रङ्ग थियो, त्यति बेला ऐना हेरिन्थ्यो, राम्रो राम्रो लुगा लगाइन्थ्यो।
अहिले सडकमा बसेदेखि ऐना हेर्नु भएको छैन। थाहा छ तपाईँको कपाल फुलिसकेको छ नि,
यो चाहिँ उसले चाहिँ के के औषधिहरू युज गर्न लाउँथ्यो अनि सुईहरू पनि लगाएको थियो। बच्चा फालेकै दिन उसले त्यहाँको नर्सहरूलाई भनेर लगाउन लगाएको थियो।
के को सुई लगायो?
त्यो कार्ड हेर्दाखेरि मलाई थाहा भएन, मलाई त केही कुरा थाहा छैन कि। अनि मैले त्यो कार्ड राखेको छु किनकि पछि त्यस्तो भइसकेपछि त्यो कार्डमा चाहिँ डिपो भनेको छ कि भनेको छ। त्यहाँदेखि म मिन्स पनि भएन, कपाल पनि यसरीकन फुल्यो, एउटा फुल जस्तो थिएँ म त। मैले धेरै ठाउँ भनेको छु, म केहीमा कमी थिएन। मसँग रूप थियो, रङ्ग थियो, मेरो अनुहार मिलेको थियो,
बैस थियो,
वयस थियो, ज्यान मिलेको थियो, सबै थियो मसँग, हाइट वेट सबै थियो मसँग, केही कुरामा कमी थिएन।
त्यही मिलेको भएर नरपिचास पछाडि लाग्यो।
हजुर, नराम्रोलाई कसैले हेर्दैन, राम्रोलाई नै हो गिद्दी नजर लाउने।
जिन्दगी कलाकारितामा राम्रै थियो हैन?
हजुर,
माइती घरमा बास छ अहिले तपाईँको।
एउटा चेली अन्यायमा परेपछि न्याय आफ्नो बसेको ठाउँबाट उठाउँदाखेरि कसैले नसुन्दो रहेछ। त्यसपछि चाहिँ म लामो समयदेखि मेरो न्यायको लागि आवाज उठाउँदै आएको थिएँ, तर कसैले नसुनेपछि म एउटा सडक रोज्न बाध्य भएँ। म लाइभ दोहोरी भन्दा नि मेरो विशेष लाइभ देउडा हो।
देउडा,
हजुर, अनि त्यसपछि लाइभ दोहोरी, लाइभ देउडा सबै।
देउडा पश्चिम भेगमा निकै प्रख्यात जमुना खत्री आज न्यायको भिख माग्दै पछ्यौरा फिजाउँदै कहिले कोही आएर लतार्छन्, कहिले कोही आएर उठाउँछन्। के रहेछ दिदी यो खासमा एउटा कलाकार भइसके पछाडि हैन, त्यो पश्चिम भेगमा त तपाईँका देउडा निकै सुनिए होलान्।
हजुर, मान्छेको जिन्दगी चाहिँ कति बेला कहाँदेखि कहाँ पुग्छ थाहा हुँदैन। एउटा आफ्नै कारणले पुगे त त्यो छुट्टै कुरा हो, तर अरूको कारणले यसरी आफ्नो जिन्दगी तहस नहस हुँदा, आफ्नो फ्यामिली विहीन बनाउँदाखेरि यो जति ठुलो अन्याय केही होइन।
त्यो हिजो गीत गाउँदाखेरि माइक समातेर महोत्सवमा स्टेजमा दोहोरी गाउनुहुन्थ्यो, आज त्यही माइक समातेर मलाई न्याय देऊ भन्दै हिँड्नु परेको छ
हजुर हजुर,
है। खासमा दिदी म तपाईँलाई अब बुझ्न खोजेको, म तपाईँकोसँग जान्न खोजेको कुराहरू, यो परिस्थिति सिर्जना कसरी भयो? धेरै कुरा त आइसकेका छन्। तपाईँ त्यो गाउँबाट हैन सहर, यो रहरको सहर भन्छन्, रहरको सहरमा तपाईँ न्यायको भिख माग्न आइपुग्नुभयो।
म लामो समयदेखि यतै बसेको 13 वर्ष भयो। म अहिले 13 वर्षसम्म म यति खुसी थिएँ। मेरो ड्याडी मम्मी चाहिँ मेरो ड्याडी चाहिँ म 14 वर्षको हुँदा लगभग बित्नुभयो।
अनि मेरो सानो भाइ चाहिँ 4 वर्षको थियो।
14 वर्षको हुँदा ड्याडी गुमाउनु भयो।
ड्याडी पनि हजुर। अनि ड्याडी बितेको 1 वर्ष नपुग्दै अनि मम्मी पनि बिरामी हुनुभएको थियो।
ए
त्यसपछि चाहिँ हामी अब भाइ बहिनी 6 जना हो, 6 जनामा एकजना दाइ त खासै अब हामीलाई कुनै सपोर्ट पनि नगर्ने घर फ्यामिलीमा, अब एउटा घरको मेन खम्बा नै उहाँ हुनुहुन्थ्यो। उहाँले कुनै सपोर्ट नगरिसकेपछि सबै कुराहरू अब हामीले गर्नु पर्यो।
त्यो देउडा निकै प्रख्यात हुनुहुन्थ्यो होइन तपाईँ त्यो आफ्नो भेगमा?
हजुर।
परिवारबाट 13 वर्ष अगाडि काठमाडौँ छिर्नु भएको तपाईँ यही क्षेत्रमा सङ्घर्ष गर्नुभयो, सङ्गीत क्षेत्रमा कि योभन्दा अन्य कुनै पेसा व्यवसाय नै अँगाल्नुभयो?
अरू त पेसा खासै मैले गरिनँ अहिलेसम्म। एकचोटि लकडाउन हुँदाखेरि मैले सेक्युरिटी गरेको थिएँ। त्यति बेला लकडाउन भयो, अरू केही थिएन, अनि अब काम पनि केही पाउँदैन थियो। काम त मैले खासै अरू केही गरेन अहिलेसम्म, त्यो एकचोटि सेक्युरिटी गरेको छु, नत्र आफ्नै क्षेत्रमा थिएँ म।
नत्र गीत गाएरै भइरहेको थियो।
हजुर।
कसरी फसाउँदा रहेछन् दिदी यी मान्छेहरूले, यो सहरका मान्छेहरूले? यो रणभुल्लमा तपाईँ कसरी पर्नुभयो?
यस्तो हो, हामी एउटा पापीको नजरबाट बच्न सकिँदैन। म कसरी फसेँ भन्दा पनि म बच्न खोजेको भए अथवा मारिन्थ्यो कि, मारेर गायब पनि गर्थे। धेरै चेलीबेटीहरू मरेका पनि छन्। हरेक कुरामा तिरस्कार गर्दै जाँदाखेरि मलाई चाहिँ लामो समयदेखि उसले अब फलो गर्ने गरेर ऊबाटै म यसरीकन
सुरुमा तपाईँको स्वर सुनेर ती युवक लट्ठिएका थिए अथवा कसरी भेट भएको थियो तिनीसँग तपाईँको?
मेरो चाहिँ म मेरै कार्यक्रममा जाँदाखेरि ललितपुर एकजना उसले चाहिँ मेरो घर बाजुरा हो भन्यो।
ए
त्यसपछि चाहिँ म त्यही कार्यक्रममा जाँदाखेरि त्यो बहिनीले मलाई साथी बनाएको थियो। त्यसपछि 2080 साल भदौ महिनाको कुरा हो त्यो।
2080 साल भदौ महिनामा।
हजुर। अनि भदौ असोज कार्तिक लगातार फलो गर्यो त्यो बहिनीले मलाई। फेसबुकमा साथी भइसकेपछि घुम्न जाउँ अनि मेरो साथी छ, गाडी छ भनेर लगातार फलो गरिराख्यो।
ए
मलाई चाहिँ घर बाजुरा भनेको थियो, पछि बुझ्दै जाँदा मुगु हो घर भन्ने कुरा आएको थियो। पछि लगातार फलो गरिरह्यो गरिरह्यो। कहिले हजुर केटी मान्छे हो।
केटी मान्छेले फलो गर्यो तपाईँलाई? ए
अनि कहिले चन्द्रगिरी घुम्न जाउँ दिदी आउनु यहाँ थानकोट भन्ने, कहिले काहीँ घुम्न जाऊँ न पशुपतितिर भन्ने। अनि त्यति बेला चाहिँ हामी फेरि कहीँ जाँदैन थियौँ। मेरो भाइको त्यति बेला 11 12 पनि पढ्दै थियो अनि ल्याङ्ग्वेज पनि पढ्दै थियो कि यो सानो भाइ।
ए ए
अनि हामी कहीँ जाँदैनथ्यौँ। बिहान बेलुका खाना पकाउनु पर्थ्यो, फेरि खाना खाने टाइम पनि ढिला हुन्थ्यो कि 11-12 बजे। म मेरो कार्यक्रममा नि भने जस्तै जान मिल्दैन थियो त्यति बेला।
ए
उसको पढ्दै थियो, खाना अब टाइम टेबलमा खुवाउनु पर्थ्यो। त्यसपछि चाहिँ 2080 साल 3 महिनासम्म लगातार फलो गरिसकेपछि कार्तिक महिनामा हो, अनि दिदी शुक्रबार थियो, दिदी घुम्न जाऊँ न भन्यो। अनि हजुर जुन त्यो म कार्यक्रममा जाँदा भेट भएको थियो त्यो केटीले, अनि कहाँ जाने त घुम्न भने, अनि कतै जाऊँ न भन्यो।
लेडिजले? ए ए ए
अनि कसरी जाने भने मेरो साथी छ अनि गाडी छ, मलाई म लिन नि पठाउँछु अनि त्यहाँ बेलुका छोड्न नि पठाउँछु, अनि त जाऊँ न भन्यो उसले।
ए
त्यसपछि चाहिँ म त एक्लै जाँदैन, फेरि भाइलाई छोड्न मिल्दैन थियो क्या।
ए
अनि म त एक्लै जान मिल्दैन, मेरो भाइलाई पनि लानुपर्छ भने। अनि ल्याउनु आउनु न त भन्यो।
ए
अनि त्यसपछि चाहिँ बिहान चाहिँ हामी खानासाना खाएर चाहिँ सातो बाटो आउनु भनेको थियो, हामी सातो बाटो गयौँ। त्यसपछि चाहिँ उनीहरू आए, अनि कहाँ जाने घुम्न भने त्यो केटा, त्यो जुन अपराधी छ त्यसले। अनि खोइ मलाई हामीलाई त थाहै छैन, म फेरि कहीँ गएको छैन क्या, यत्रो वर्ष काठमाडौँ बसेँ म, अहिलेसम्म चन्द्रगिरी गएको छैन, कहीँ गएको छैन।
ए है
म त्यो पशुपतितिर पनि कोही मान्छे अब बित्यो भने केही भयो भनेपछि जान्छु, नत्र म कहीँ गएको छैन अहिलेसम्म। अनि त्यसपछि कहाँ जाने घुम्न भनेर उसले भनिसकेपछि हाम्रो त चिनजान थिएन।
उसले सोध्यो कहाँ जाने घुम्न भनेर।
अनि यी त अनि त्यो केटीलाई मैले भने यिनी त चन्द्रगिरी जाने भन्दै थियो, उहाँ कुलेखानी जाने भन्दै थिइन् भने। अनि त्यो केटाले कुलेखानी त टाढा हो, अनि उहीँ बस्ने गरेर जानुपर्छ, अहिले गएर कहाँ भ्याइन्छ भन्यो। अनि त्यसपछि चाहिँ अनि उनीहरूले कहाँ जाने कहाँ जाने भने खोइ हामीलाई त थाहै छैन भने मैले। अनि उनीहरूले अनि गोदाबारी जाऊँ न त भनेर गोदाबारी गयौँ।
ए
अनि त्यस्तो फोटो खिच्न मानेनन् कि ग्रुपमा।
ए ती दुईजनाले कि त्यो तपाईँलाई गाडीमा जसले चिल्लो कारमा राखेर घुमाउन लिएर गयो त्यो व्यक्तिले चाहिँ फोटो खिच्न मानेन?
ती दुईजनाले, ती दुवैजना थिए क्या, जुन त्यो फलो गर्ने केटी र अहिलेको अपराधी ती दुईजना थिए क्या।
ए अँ
त्यो केटीले चाहिँ मलाई मेरो साथी छ, गाडी छ, घुम्न जाऊँ भन्यो।
अँ
भनिसकेपछि हामी अब त्यसरी गइसकेपछि गोदाबारी गयो। गोदाबारी गइसकेपछि त्यस्तो ग्रुपमा फोटो खिच्न मानेनन् कि उनीहरूले। हामी त चारजना थियौँ, दुई भाइ बहिनी मेरो अनि दुईजना उनीहरू, अनि फोटो खिच्न मानेनन्।
अँ अँ ए
अनि त्यसपछि अनि बेलुका अब उनीहरूले अलग अलग फोटो खिचेको पनि, अनि बेलुका त अब म त अब कुनै कार्यक्रममा गएँ कहीँ गएँ, म त फोटो खिचेँ हाल्ने मान्छे, कलाकारको बानी, अनि
कलाकारको बानी हैन, कलाकार भइसकेपछि दिनमै के के गरिएको छ साँझ अपडेट दिइन्छ, तपाईँले त्यही गर्नुभयो।
त्यो सबै अपडेट हुन्छ। गरेँ, मैले गरेँ। गरिसकेपछि उनीहरू बेलुका अनि दुवैजनाले कल गरे क्या मलाई। दुवैजनाले कल गरे, फोटो हालिसकेपछि मेरो फेसबुकमा साथी छ नि त,
तपाईँले त्यतिखेर नम्बर दिइसक्नु भएको थियो ती युवकलाई?
फेसबुकमा साथी थिए,
ती
फेसबुकमा साथी थिए, किनकि मेरो फोटो उसकोमा खिचेको थियो, जुन अपराधी छ उसकोमा मैले फोटो पठाइदिनु भनेर फेसबुकमा चाहिँ रिक्वेस्ट पठाएको थियो उसले मलाई।
ए
अनि मैले यसो गरेको थिएँ, फोटो पठायो, फोटो पठाएर हालेँ मैले। त्यसपछि चाहिँ उस दुवैजनाले कल गरे के, हाम्रो फोटो नहालिदिनु ल, हटाइदिनु फेसबुकबाट भने। अनि मैले त्यो फेसबुक वालमा राखेको मात्र होइन, जति त्यो भिडियो फोटो थियो त्यो केटी ऊ अपराधीसँगको मैले सबै हटाएँ, सबै अल डिलिट गरेँ।
मोबाइलबाटै डिलिट गर्नुभयो
हजुर। अनि मैले मेरो भाइलाई पनि यस्तो यस्तो भने भनेर मैले मेरो भाइ, हामी फेरि भाइ बहिनी होइन, कसैसँग केही कुरा भयो भने त्यो सबै सेयर हुन्थ्यो क्या।
है। अब म यहाँ तपाईँलाई जोड्न चाहेँ, पछि ती मानिसले तपाईँलाई फलो गरिरहे। पहिला त युवतीले फलो गरेथिन्, उनको त पुरा भयो होला सायद, तपाईँलाई गोदावरीसम्म लिएर जानु थियो, चिना परिचय गराउनु थियो कि चिना परिचय भयो होला पक्कै पनि होइन।
हजुर।
पछि चाहिँ तपाईँको उनी तपाईँसँग कुरा गर्न लालित भए अथवा तपाईँ उसँग कुरा गर्नका लागि लालित हुनुभयो?
अनि त्यसपछि चाहिँ उसले फलो गर्यो, त्यो केटीले त्यहाँदेखि कल मेसेज गर्न छोड्यो, अनि उसले फलो गर्यो लगातार
त्यो केटीले तपाईँलाई त्यसपछि म्यासेज कल केही गरेन?
त्यसपछि उसले गरेन। त्यसपछि चाहिँ त्यो 2080 सालको कुरा हो, कार्तिक महिनाको, भदौबाट कार्तिकसम्मको कुरा हो। त्यहाँदेखि उसले केही गरेन। जब म अन्यायमा परिसकेँ यति बेला यो कार्तिकमा मैले उसको फोटो टिकटकतिर फेसबुकतिर राखेँ। त्यसपछि चाहिँ उसले कल गरेर सोधेको थियो, हजुर के भएको के भएको कसरी किन अनि यताउति सोध्दै थियो।
त्यो लेडिजले उसले
त्यहाँदेखि फेरि अहिले त कन्ट्याक्टमा छैन।
ऊ चाहिँ ती मानिससँग एकदम निकट कि केटी हो?
निकटको त्यो केटीले चाहिँ त्यति बेला मेरो साथी छ गाडी छ भनेर भन्यो, यो अपराधीले मेरो भान्जी पर्छ भन्छ। अब मैले कसरी के अब उसले चाहिँ मेरो साथी छ गाडी छ घुम्न जाउँ भनेर 3 महिनासम्म फलो गर्यो, अहिले चाहिँ उसले चाहिँ मेरो भान्जी हो भन्छ
ए तपाईँको यो
भनिरहेको थियो पछि मलाई।
जुन उसले फलो गरिसक्यो, कहिले तपाईँले महसुस गर्नुभयो यी व्यक्तिले मलाई गलत गरिरहेका छन् भन्ने?
जब मेरो बच्चा बसेर फाल्यो 82 साल असार 2 गते, जब मेरो पेटमा बच्चा बस्यो, हजुर 2082 साल वैशाखमा हो, मैले जेठमा चेक गर्दाखेरि बच्चा छ भन्ने भयो।
उसको बच्चा
त्यसपछि चाहिँ बच्चा फाल्नुपर्छ भनेर दबाब दिइसकेपछि मैले चाहिँ फाल्दैन, म आफै हुर्काउँछु पाल्छु भन्दाखेरि उसले मलाई धेरै दबाब दिइसकेपछि बल्ल मलाई महसुस भयो म गलत व्यक्तिको हातमा परेको रहेछु।
त्यतिखेरसम्म तपाईँ पनि कुरा गरिरहनु भएको थियो,
म हजुर कुरा गरिरहेको थियो,
उसले बच्चा फाल्ने दबाब दियो,
दबाब दियो। बच्चा फालिसकेपछि पनि जब बच्चा फालेर झन् सडकमा ल्याएर छोड्यो, त्यसपछि त अब मलाई चाहिँ म अन्यायमा परेको।
बच्चा फाल्ने दबाब चाहिँ उसले दिएको है।
हजुर।
अनि बच्चा फालिसकेपछि तपाईँसँग कन्ट्याक्ट पनि गरेन उसले?
त्यसपछि चाहिँ उसले चाहिँ अब भोलि केही समस्या आउँछ कि यस्तो भन्ने उसलाई डर थियो। कहिले बलक खोल्ने बोल्ने, कहिले बलक गर्ने, अनि त्यस्तो त्यस्तो गरिरहेको थियो ननस्टप।
2082 साल लगभग स्टार्ट भइसकेपछि त्यस्तो उसले त यति यति तडपायो, यति तडपायो होइन, त्यो कुरै नगर्नुहोस्। तर म मर्न भनेर नि हिँडेको हो, अहिले बाँचेर चाहिँ तपाईँको अगाडि छु म।
मर्नसम्म बाध्य बनायो त्यो मान्छेले तपाईँले।
हजुर,
जब बच्चा फाल्नुभयो तपाईँले, शरीर त कमजोर भयो। कति महिनाको बच्चालाई एबोर्सन गराउनु भयो?
6 हप्ताको।
6 हप्ताको बच्चा एबोर्सन गराउनु भयो। शरीरमा तागत त हुँदैन।
अहिले त अब त्यति बेलाको त्यही समस्याले अब अहिले सबै स्वास्थ्यमा समस्या छ। जब त्यो बच्चा फालिसक्यो त्यहाँबाट म अहिले मिन्स पनि भएको छैन, एक वर्षै हुन्छ अब यो जेठ वैशाखमा। म वैशाख 9 गते मिन्स भएको थिएँ अघिल्लो वर्षको, अब यो वैशाख 9 गते एक वर्ष हुन्छ ठ्याक्कै।
हेर्नुहोस् त, एउटा गायिकाको जिन्दगी आज मेला महोत्सवमा हुनुपर्ने, पश्चिमतिरका मेला महोत्सवमा नाचगान गरिरहनु पर्ने, दोहोरी गाइरहनु पर्ने गायिका माइती घरमा न्यायको भिख माग्नु भएको छ।
म न्याय त म जस्तै चेली हजारौँ छन्, कसैले पाएको जस्तो मलाई महसुस भएको छैन। म धेरै ठाउँमा भनिरहेको छु, मैले कस्तो न्याय पाउँछु। अहिले नयाँ सरकार पनि छ, प्रमाण हेरेर होइन, मेरा शरीरका प्रत्येक अङ्ग अङ्ग चेक गरेर स्वास्थ्य परीक्षण गरेर मलाई न्याय चाहिन्छ भन्ने मैले आवाज उठाएको छु। किनकि म त एउटा चेली हो।
ती शरीरका कुनै भाग पनि तपाईँका खाली छैनन् होला।
छैन,
आज माइती घरमा बस्नुहुन्छ, माइती पनि छ नि तपाईँको।
र माइती पनि छ, माइती घर पनि छ।
माइती केही भन्दैन,
अहिले त खासै त्यस्तो केही भन्दैन। अहिले होइन, धेरै लामो समयदेखि कन्ट्याक्ट थिएन। अहिले मेरो यो पोडकास्ट भइसकेपछि मेरो सानो भाइ चाहिँ अहिले यताउति कल गरिरहेछन् सबैले। मेरो सानो बहिनी यतै छ, भक्तपुर, यता उहाँ बस्छ, ललितपुरै बस्छ। ऊ पनि आइरहेको हुन्छ बहिनी ज्वाइँ बेला बेला।
माइती घरमै भेट्न।
हजुर,
बुबा आमा
मेरो मम्मी ड्याडी होइसिन्न।
हुनुहुन्न। र टुहुरीलाई सानैमा गुमाउनु भयो है तपाईँले बुबा त।
हजुर,
त्यसपछि आज माइती नभएको चेली माइती घरको बास भएको छ गायिकाको। यी गीत सङ्गीतसँग रिलेटेड संस्था छन् नि, सुन्नु भएको थियो, देउडा संरक्षण भन्ने छ होइन, राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान छ, कलाकारको हकहितका लागि खोलेका धेरै संस्था छन्। ती संस्थाले तपाईँलाई बोके कि बोकेनन्?
मेरो लागि सङ्घ संस्था कानुन मिडिया केही थिएन यहाँभन्दा पहिला, किनकि मैले पत्रकार सम्मेलन गरेँ सम्मान डबलिङमा
कोही आएन।
2082 साल फागुन 7 गते 5जना पत्रकार आउनुभएको थियो कि, कोही थिएन मेरो लागि।
पाँचजना कोही थिएन।
ती 5जना पत्रकारले पनि न्युज लेख्नु भएछ रातोपाटीले, अनि मेरो मुद्दा दर्ता भएको थियो। मुद्दा दर्ता लिन नमानेको थियो प्रहरी परिषदले। त्यसपछि चाहिँ मेरो मुद्दा दर्ता भएको थियो त्यो 5जना मिडिया भयो भने। यहाँ यस्तो थियो एउटा
एउटा कलाकारलाई पर्दाखेरि कलाकार बोल्नु पर्दैन, लाग्दैन तपाईँलाई? देउडा पश्चिम क्षेत्रमा नि धेरै पश्चिमकै कलाकारले धेरै यो नेपाललाई हल्लाइरहेको अवस्था छ, ती कलाकारहरूले चुइक्क आवाज किन ननिकालेका?
यस्तो कलाकार मात्रै बोल्नुपर्छ भन्ने छैन, एउटा कर्तव्य त हो, किनकि म त्यही क्षेत्रको भएको कारणले बोल्नुपर्छ भन्ने हो। तर एउटा चेली अन्याय परेपछि सबैले बोल्नुपर्छ भन्ने लाग्छ मलाई।
विशेषतः तपाईँ त्यही क्षेत्रको मान्छे हो नि,
विशेष म त्यही क्षेत्रको मान्छे भएको कारणले सबैले आवाज उठाउनु पर्ने हो, अन्यायमा म परेको छु भनेर मैले।
के यसो लाग्दैन म अलि चर्चित भएको भए, अलि धेरैले दर्शक सामु म परिचित भएको भए सबैले न्याय चाहियो भन्थ्यो होला, जस्टिस भनेर फोटो हाल्थ्यो होला। म त एउटा कुना कन्दराको गायिका, एउटा देउडा गायिका, त्यही पनि दोहोरी मात्रै गाउने गायिका, म त्यही पिछडिएकै ठाउँको भएर त मलाई यी चलेका भनेका वरिष्ठ भनिएका कलाकर्मीहरूले साथ नदिएका हुन्। सोच्नुहुन्न यो कहिले?
मलाई त्यस्तो लाग्छ। मान्छे म त्यहीँ बसेको, माइतीघरमै बसेको म चैत 8 गतेदेखि हो। इनिसा विकको लागि त्यहीँ आवाज उठाउँथेँ होइन, पत्रकारको भिड आउँथ्यो के। म त्यहीँ बसेको लगभग कति दिनसम्म पनि कसैले पनि आवाज उठाएनन् के, के हो कस्तो हो यताउति। मैले त्यो ब्यानरै बनाएर पोस्टर त्यहाँ बनाएर टाँसेको थिएँ कि। जब एमालेका कार्यकर्ता आएर आन्दोलन गरे 14 गते, ऊ यो अपराधी अनि पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, रमेश लेखक बिहान 14 गते बिहानै समातिएका हुन् सँगै।
हो,
अनि त्यसपछि चाहिँ 15 गते पनि आए। 15 गते आइसकेपछि दुईजना केटाले चाहिँ मेरो ब्यानर ताने। अनि ब्यानर तानिसकेपछि मैले उनीहरूलाई कराएँ पनि, मैले एउटालाई लात्तीले पनि हानेँ। म फेरि त्यति बेला आमरण अनसन बसेको थिएँ कि, मेरो अनसन तोडेको थिएन
पानी पनि नखाई अनसन बस्नु भएको थियो।
हजुर। अनि उसलाई समात्नु पर्यो भनेर म आमरण अनसन बसेको थिएँ। अनि त्यसपछि चाहिँ मैले उसलाई लात्तीले हानेँ। अनि म त एउटा पावरै थिएन, आमरण अनसन बसेको भन्ने सबैलाई थाहा थियो। फेरि त्यस्तो थाहा हुँदा पनि कसैले आवाज उठाउँदैन थिए। त्यसपछि चाहिँ अनि मलाई चाहिँ पुलिसले बचाउनलाई अलि म भुइँमा थिएँ अनि माथि लग्नुभयो। अनि त्यहाँबाट फेरि मैले त्यो केटाहरूलाई कराइरहेको थिएँ। अनि त्यो अर्को आइमाई आएर यताबाट हात हाल्यो। त्यसपछि चाहिँ त्यो भिडियो चाहिँ हिट भयो सञ्जालमा चाहिँ हजुर।
सञ्जालमा निकै चर्चा पाए त्यो भिडियोले,
अनि त्यसरी गर्दै जाँदाखेरि त्यो अघिल्लो दिन ऊ समातिएको पनि थियो। अनि त्यो दिन फेरि हाम्रो ललितपुरको सिडिओ साहब, पुलिस प्रशासनबाट सबै आउनुभयो र मेरो अनसन पनि तोड्नुभयो त्यही दिन हो
त्यो पक्रिसकेपछि।
हजुर। 14 गते पक्ड्यो, 15 गते अनसन तोडेको हो। अनि त्यो घटना भएको पनि लगभग 15 गते हो।
अब कुरा गर्दाखेरि होइन, अहिले त तपाईँलाई भेट्न अहिलेका गृहमन्त्री पनि जानुभयो,
अहिले त अब सबै आइरहनु भएको, सबै सामाजिक अब गृहमन्त्री पनि आउनुभयो, सबैले आवाज पनि उठाइदिनु भयो आफ्नो ठाउँबाट।
सुदन गुरुङ।
अनि
सुदन गुरुङसँग के संवाद भयो तपाईँको त्यहाँ?
उहाँले चाहिँ अब उसलाई समात्न त समातिसक्यो, कानुनको लडाइँ लड्न अलि लामो हुन्छ अनि त्यहाँ नबस्ने कि भन्नुहुन्थ्यो
अन्त कहीँ गएर बस्ने कि भन्नुभयो?
हजुर। म चाहिँ एउटा अपराधीको कारणले मेरो फ्यामिली विहीन, मेरो हरेक कुरा लुटिएको छ। म त्यही ठाउँबाट आवाज उठाउँछु जहाँ अहिले बसेको छु। तपाईँ आफ्नो ठाउँबाट आवाज उठाइदिनुहोस्, मलाई न्याय चाहिएको हो, मलाई न्याय दिनुहोस् भनेर मैले भने। उहाँले केही भन्न सक्नु भएन,
उठेर जा भन्नु भएन।
भएन,
पहिलाका पुराना गृहमन्त्री हुन्थ्यो भने त्यसरी तपाईँलाई भेट्न आउँथ्यो होला?
आउँदैन थियो होला।
अझ तिनै पार्टीका गृहमन्त्री भएको भए त तपाईँलाई त्यहाँ बस्न पनि दिँदैन थियो होला।
अहिले छन् सबैजना साथीहरू अब हाम्रो एमालेबाटै पीडित छन्, उहाँहरूले भन्नुहुन्छ पहिला हामीले त्यसरी फोटो टाँसेर राख्न पनि पाउँदैन थियौँ, पुलिसले पनि दबाब दिन्थ्यो, तिमी त भाग्यमानी हो यसरी गर्न बस्न पाएको छौ भन्नुहुन्छ।
तपाईँ एउटा सोधौँ है एउटा प्रश्न, तपाईँ एमाले निकट हुनुहुन्थ्यो?
हुन्छ थिएँ म जनसंस्कृति महासङ्घको केन्द्रीय सदस्य थिएँ
एमाले जनसांस्कृतिक महासङ्घको केन्द्रीय सदस्य हो तपाईँ।
हजुर।
आज त्यही पार्टीका नेताले जिन्दगी बर्बाद बनाइदिए।
त्यही पार्टीको नेताले जिन्दगी बर्बाद बनाइदियो। त्यही संस्थाको मान्छे त्यो बाटो हिँड्छन् तर मसँग बोल्दैन।
त्यही तपाईँको भन्नुभयो नि एमाले निकट जनसांस्कृतिक महासङ्घ स्थापित भनिएका कलाकारहरू पनि त्यहीँ छन् होइन?
महासङ्घ छन्,
ठुला ठुला कलाकार हुन् भन्ने त्यहीँ छन् होइन?
कलाकार छन्, डाक्टर छन्, त्यसमा त ठुल्ठुलो व्यक्ति छन्।
तर त्यही व्यक्ति, त्यही संस्थाको व्यक्ति त्यही बाटो हिँडेको मैले कति दिन देखेँ, तर कोही आएर बोलेन।
तपाईँको बारेमा फेसबुकमा लेख्नसम्म तिनीहरूले चाहँदैनन्। के रहेछ यो जिन्दगी भनेको चाहिँ के रहेछ दिदी?
जिन्दगी एउटा लडाइँ हो, तर म बाँचेर लडेको छु। म जसो हाम्रै साथी नितु, त्यति बेला म पनि मर्छु भनेर हिँड्थेँ। साउन भदौको घटना हो नि त, नितु पौडेल।
नितु भने गायिका आफ्नै शरीरमा आगो लगाएर आत्महत्या गर्नुभयो, तपाईँको साथी हो,
अनि हाम्रै साथी हो। मैले चाहिँ उसको उदाहरण दिइरहेको छु क्या, म त्यति बेला मरेको भए अहिले तपाईँ सामु हुँदैन थिएँ होला, माइती घरमा मेरो लागि आवाज उठाउन कोही आउँदैन थियो होला।
तर तपाईँले हिम्मत हार्नु भएन। आज अलिकति भए नि न्याय पाएको छु भन्ने महसुस त भएको छ नि तपाईँलाई,
किनकि उसलाई एउटा कानुनको कटघेरामा उभाएको छु, म माथि अन्याय गर्ने व्यक्ति यो हो भनेर मैले चिनाउनु पाएको छु।
दुनियाँले त देख्यो नि होइन?
हजुर, म बाँचेर देखेको, म मरेको भए देख्दैन थियो।
सोच्नुभयो मर्नको लागि प्रयास ती आए,
गऱ्यो गऱ्यो, अहिले पनि त्यस्तो आउँछ कति बेला, बाँचेर के गर्नु जस्तो लाग्छ।
कसको लागि बाँचु
समाजले औँला उठाउँछ बाँचेपछि, मैले न्याय पाएँ भने पनि समाजले औँला उठाउँछ
भोलि? हाम्रो समाज त आज भएपछि भोलि बिर्सिने समाज हो। आज तपाईँको पक्षमा बोलिरहेका मान्छे भोलि तिनै मान्छे ए यो त यस्तै हो भन्न सक्छन्।
भन्छन्।
यो समाजलाई कसरी
अहिले चाहिँ म न्यायको लागि आवाज उठाएको छु, एउटा राष्ट्रसम्म पुगेर मेरो आवाज यो त यस्तो व्यक्ति हो भनेको छ, भोलि मलाई नै ती व्यक्तिले आरोप लाउँछन्।
अब गीत गाउने कि नगाउने?
गाउँछु,
गाउनुहुन्छ, आफ्नै जिन्दगीको बारेमा गीत गाउनुहुन्छ,
मेरो क्षेत्रतिर फर्किन्छु, म गीत गाउँछु आफ्नै, म शब्द पनि आफै लेख्छु खासमा, लाइभ भएको कारणले आफै गाउँथेँ। मेरै युट्युब च्यानल छ यमुना खत्री, सर्च गऱ्यो भने सबैले हेर्न सक्नुहुन्छ। म मेरै क्षेत्रतिर फर्किन्छु।
फर्किनुहुन्छ, त्यो हिम्मत त्यो साहस बोकेर फर्किनुहुन्छ।
हजुर,
यहाँ आज जसले तपाईँको बारेमा चुइक्क बोल्न सकेका छैनन्, भोलि तिनीहरूको अगाडि के गर्छु भन्ने आश छ तपाईँलाई, अठोट बोक्नु भएको छ।
छ छ, किनकि म छु नि त, म भयो भने चाहिँ मैले जे पनि गर्न सक्छु भोलि, बाँचेको छु।
बाँच्नु सबैभन्दा ठुलो प्राप्ति भयो।
सबैभन्दा ठुलो चाहिँ बाँच्नु पर्दो रहेछ नि त। मरेको मान्छे त सकियो, फ्यामिलीले एक दिन आवाज उठाए, दुई दिन उठाए, तिन दिन उठाए, त्यसपछि कहाँ गयो गए। म त
कोही आएनन् परिवारका, कोही आए तपाईँलाई भेट्न?
अहिले चाहिँ मेरो सानो बहिनी र मेरो ज्वाइँ होइसिन् चाहिँ
जुन बेला तपाईँ बस्नुहुन्थ्यो
त्यति बेला फर्स्टै मेरो सानो बहिनी र मेरो ज्वाइँ चाहिँ आउनुभएको थियो।
ती गाउँघरका आफन्तीले के भनेका होलान् अहिले?
त्यो त मलाई थाहा छैन, म कसैसँग, म फेरि लामो समयदेखि यता आएको हो,
कति न ठुलो कलाकार बन्नलाई काठमाडौँ गएको थिएँ, कलाकार बनेको छु भन्थे, आज माइती घरको रोडमा बसिछ अरे। त्यो तपाईँको परिवारले त सुन्नु पर्यो होला नि यो कुरा।
त्यो त मलाई थाहा छैन। म चाहिँ कसले के भन्ने हो भन्ने पछि जाँदैन अहिले। म कसरीकन अगाडि बढ्ने र म कसरीकन बाँच्ने भन्नेमा छु।
दर्शक श्रोतासँग फेरि जोडिन मन छ, त्यही देउडा भाका गाउन मन छ,
छ छ
देउडासँगै खेल्न मन छ।
हजुर,
अब कहिलेसम्म माइती घरमा बस्ने?
म चाहिँ न्याय नपाउँदासम्म बस्छु भनेको छु। मैले त न्याय पाउनु पर्यो।
अदालतले फैसला गरेको दिनबाट माइती घर छोड्नुहुन्छ अनि आफ्नै माइती फर्किनुहुन्छ।
हजुर, किन? हजुर,
यो माइती घरमा तपाईँ बसेको कति भयो अरे?
अब 8 गते 1 महिना हुन्छ।
8 गते 1 महिना हुन्छ।
कहिले भरिभराउ माइती घर है, कहिले सुनसान माइती घर, तर तपाईँ एक्लै त्यहाँ रात पनि बिताउनु भयो।
म चाहिँ 3 दिन चाहिँ एक्लै बसेँ,
3 दिन एक्लै बस्नुभयो।
मैले कसैलाई भनेको थिएन। 3 दिनको बेलुका चाहिँ मेरो साथी आएको थियो, पुष्पमाया कार्की हो, उदयपुर घर हो। अहिले चाहिँ ननस्टप मसँगै छ, सँगै छ।
मैले एउटा भिडियो देखाएको थिएँ, स्याउ र पानी खाछु, अहिलेलाई पुगिहाल्यो, अब भोलि खाने हो भन्नुभएको थियो।
सडकमा त के हुन्छ र खाना, म बाहिर खाजा पनि खाँदैन थिएँ क्या, खाना पनि आफैले पकाएर खाएँ भने मात्रै त्यस्तो लाग्थ्यो। कतै जाँदैन थिएँ, कतै यदि गइहाल्यो भने आफै नै पकाएर खा भनेको भए नि हुन्थ्यो जस्तो लाग्थ्यो कि। अनि मेरो ह्याबिट त्यस्तो छ क्या, जताततै खाइहाल्ने, जे पायो त्यही खाइहाल्ने, त्यस्तो पहिलादेखि ह्याबिट छैन। बरु पानी खाएर मात्रै बसिहाल्छु, त्यो यताउति कचुङ कुचुङ त्यस्तो खाना फेरि खाने ह्याबिटै छैन क्या, त्यो पनि समस्या छ।
कति छाक बोकै सुत्नुभयो
म त भोकै त लगभग यो 2082 सालदेखि स्टार्ट भएदेखि लगभग कति छाक भोकै, कति छाक
सडकमा?
सडकमा, कति रात रुँदै ननिदाइकन नि बिते अपराधीकै कारण।
त्यो राति सुत्ने बेलामा के को झलिको आउँछ
म त त्यो त सम्झिनै सक्दैन, किनकि मेरै जिन्दगी यो ठाउँमा कसरी पुग्यो, यो अन्यायमा कसरी पढेँ म। यस्तो छ यो दुनियाँमा, यस्ता छन् अपराधी होइन, त्यो अपराधीको नजरबाट कोही बच्न सक्दैन।
तपाईँको?
औँला उठाउनेले के भन्छ, कसरी किन बोलेको त, किन बोलेको त, किन त्यहाँ गएको त भनेर क्वेसन गर्छन्।
चुसुन्जेल चुस्यो, रस सकियो अनि फालिदियो।
अनि त्यस्ता धेरै व्यक्ति छन्, धेरै चेलीबेटी छन्।
तपाईँको मलाई जान्न मन लागेको, मैले यस पुरानो फोटाहरू यसो देखेको थिएँ, अहिले ऐना अगाडि उभिएर आफूलाई हेर्नु भएको छ?
छैन ऐना हेरेको छैन म त। अहिले के छ र ऐना हेर्नु? जब रूप थियो, रङ्ग थियो, त्यति बेला ऐना हेरिन्थ्यो, राम्रो राम्रो लुगा लगाइन्थ्यो।
अहिले सडकमा बसेदेखि ऐना हेर्नु भएको छैन। थाहा छ तपाईँको कपाल फुलिसकेको छ नि,
यो चाहिँ उसले चाहिँ के के औषधिहरू युज गर्न लाउँथ्यो, अनि सुईहरू पनि लगाएको थियो। बच्चा फालेकै दिन उसले त्यहाँको नर्सहरूलाई भनेर लगाउन लगाएको थियो।
के को सुई लगाएको?
त्यो कार्ड हेर्दाखेरि मलाई थाहा भएन, मलाई त केही कुरा थाहा छैन कि। अनि मैले त्यो कार्ड राखेको छु किनकि पछि त्यस्तो भइसकेपछि त्यो कार्डमा चाहिँ डिपो भनेको छ क्या, भनेको छ। त्यहाँदेखि म मिन्स पनि भएन, कपाल पनि यसरीकन फुल्यो सबै स्वास्थ्य।
उमेर कति हो तपाईँको?
म 2 गते चाहिँ 30 पुग्यो अस्ति।
2 गते 30 वर्ष पुग्नु भएको तपाईँ,
हजुर
गाला चाउरिएका छन्, कपाल फुलेको छ, जिन्दगीले रुमलिँदै खेल खेल्यो।
खेल्यो
लाग्दैन कहिले सोच्नुभयो कस्तो जिन्दगी पाएछु मैले?
लाग्छ नि, एउटा फुल जस्तो थिएँ म त। मैले धेरै ठाउँ भनेको छु, म केहीमा कमी थिएन। मसँग रूप थियो, रङ्ग थियो, मेरो अनुहार मिलेको थियो,
पैसा थियो,
वयस थियो, ज्यान मिलेको थियो, सबै थियो मसँग, हाइट वेट सबै थियो मसँग, केही कुरामा कमी थिएन।
त्यही मिलेको भएर नरपिचास पछाडि लाग्यो।
हजुर, नराम्रोलाई कसैले हेर्दैन, राम्रोलाई नै हो।
गीतले नजर लाउने।
तपाईँका आँसु सकिने बेला भयो होला अब। ती सिरानीहरू आँसुले भिजेर तपाईँका गीतका शब्दमा जस्तै आँसुले सिरानी भिजिसक्यो भन्ने शब्द हुन्छ नि गीतमा, त्यो हकिकतमा भयो तपाईँको, भिजाउनु भयो।
हजुर
तपाईँ एउटा प्रश्न सोधेँ है,
हुन्छ।
तपाईँ विवाहित हुनुहुन्थ्यो?
थिएन,
विवाहित पनि हुनुहुन्थ्यो। अब कसले विवाह गर्ला?
म त बिहे नगर्छु नै भनेर बसेकै थिएँ। अब पनि म बाँच्छु तर बिहे गर्दैन।
पहिले बिहा गर्दिनँ भनेर बस्नुभएको थियो।
हजुर, किनकि मलाई त्यस्तो आपत्ति थिएन। मेरो भाइ बहिनीहरू सबै न आफ्नो आफ्नो ठाउँमा सेटल भइसकेका थिए। अब चाहिँ म मेरो क्षेत्रलाई निरन्तर फोकस गर्छु भन्ने चाहिँ सोचेको थिएँ मैले। जब मेरो भाइ बहिनीहरू सबै आफ्नो ठाउँमा सेटल भए त्यति बेला ठ्याक्कै यसको नजरमा परेँ म।
भाइ बहिनीलाई सेटल गराउने सपना बुन्दा बुन्दै विवाहलाई पछाडि धकेल्नु भयो। जब अब विवाह गर्छु, अब करियर बनाउँछु भन्ने समय आयो, माइतीघरमा न्यायको भिख माग्नु पर्यो।
बिहे गर्छु भन्ने त्यस्तो सोचेको थिएन। म चाहिँ अब मेरो क्षेत्रलाई फोकस गर्छु भन्ने चाहिँ सोचेको थिएँ।
ती लाइभ दोहोरीहरू अहिले कहिले कहिले सुन्नुहुन्छ?
अहिले त सुनेको छैन, धेरै भयो
आफ्नो आवाज कस्तो भयो होला भन्ने लागेको छ?
लाग्छ नि। अब अहिले त सबैले त्यो हालिरहेको हुन्छ नि, त्यो हेर्छु।
टिकटकमा पुराना पुराना भाइरल बनाएको छन् अहिले।
हजुर,
को कोसँग लाइभ दोहोरी? इन्द्रेणीमा पनि तपाईँ लाइभ दोहोरी गर्न गाउन जानुभयो, त्यतिखेर न्यायको लागि लाइभ दोहोरी माग्न जानु गाउन जानुभएको थियो अथवा
मैले त्यो धेरै वर्ष पहिला, 4-5 वर्ष पहिला होला।
5 वर्ष अगाडि नै इन्द्रेणी जानुभएको थियो?
हजुर, मैले पोखराको आयुष कार्कीसँग गएको थिएँ इन्द्रेणीमा। अरू मैले आफ्नै लाइभ भिडियोहरू छन् मेरो युट्युबमा, अरूका पनि गएको छु, अरूको त्यो युट्युबतिर पनि छ। मेरो विशेष गरी लाइभ देउडा हो।
लाइभ देउडा।
हजुर, त्यसपछि सबै गाउँथेँ मैले।
देउडामा भन्छन् नि चरी कराइरहेछ होला त्यो देउडामा भन्ने।
हजुर
आज तपाईँको जीवनमा पनि एउटा चरी कराइरहेछ जस्तो अनुभूति भएको छैन?
हजुर,
तपाईँ त गायिका हो नि, तपाईँलाई न्याय पाउनुलाई यति गाह्रो।
मैले त अहिले यतिको गरेको छु। म सडकमा आएर भए पनि न्यायको ढोका ढकढकाइरहेको छु, न्याय पाउँछु कि भन्ने सबैसम्म अहिले सडकदेखि सदनसम्म आवाज पुगेको छ।
आश छ अहिलेको नयाँ सरकारले, बालेन्द्र शाह नेतृत्वको सरकारले देशमा ललाइ फकाइ गर्ने ती व्यक्तिहरू जसले बलात्कार जस्तो जघन्य अपराध गर्छन् ती व्यक्तिहरूलाई सुन खोरमा जाग्ने कानुन बनाउला, आश लाग्छ?
म त्यसको पर्खाइमा छु। मलाई धेरै मान्छेले क्वेसन गर्छन्, सडकमा किन बसेको, उसलाई समातिसक्यो भनेर धेरैले क्वेसन गर्छन्। अहिले धेरै मान्छेले भन्नुहुन्छ। म त्यसको पर्खाइमा छु। कस्तो कानुन बनाउनुहुन्छ, कस्तो सजाय दिनुहुन्छ यस्ता अपराधीलाई, म त्यसको पर्खाइमा छु। सरकारलाई पनि म यहीँबाट के भन्छु भने मैले न्याय पाऊँ भनेर म सडकमा आएको हो। मलाई न्याय दिनुपर्छ र त्यस्ता अपराधीलाई कस्तो सजाय हुन्छ म त्यसको पर्खाइमा छु।
यहाँभन्दा पहिला त्यो एउटा अपराधीले सजाय पाउँथ्यो नि, त्यस्तो सजाय होइन। एउटा 15-20 दिन पहिलाको जस्तो कानुन भएको भए यो यति दिन, आज 22 दिन भयो, 22 दिन पनि बस्दैन थियो। एक हप्ताको दिन अदालत पठाइन्छ, त्यसपछि चाहिँ धरौटीमा छोडिन्छ। त्यो नित्तु पौडेलकै अपराधी 20 दिन कि कति दिन, 15-20 दिन कति दिन बसेको थियो, त्यसपछि धरौटीमा छुटेको थियो। अहिले खुल्लम खुल्ला हिँडिरहेछ ऊ। उसकै कारणले होइन र नितु मरेको।
के थाहा त्यो ठाउँमा तपाईँ पनि पर्नुहुन्थ्यो कि?
म त्यो ठाउँमा पर्थेँ कि, त्यही भएर अहिलेको नयाँ सरकारले यस्ता अपराधीलाई कस्तो सजाय दिन्छ, कस्तो कानुन बनाउँछ, मैले कस्तो न्याय पाउँछु, त्यसको पर्खाइमा छु म अहिले माइतीघरमा।
तपाईँको जन्म गाउँ कहाँ रे?
मेरो घर चाहिँ कालीकोट,
कालीकोटको कुन गाउँ?
शुभकालिका गाउँपालिका, वडा नम्बर 6।
शुभकालिका गाउँपालिका। कतिसम्म पढ्नु भएको थियो? पढाइ कति थियो तपाईँ?
ए म त त्यहाँ 10 पढ्दै छोडेर आएको।
काठमाडौँ आएर पढ्नु भएन?
नै।
कालीकोटमा 10सम्म पढ्नु भएको।
हजुर।
कालीकोट जान मन छ अहिले?
अहिले त खासै अब हाम्रो घर फ्यामिलीमा कोही छैन त्यहाँ। हामी सबैजना भाइ बहिनी यतैतिर, कोही यहीँ भक्तपुर, कोही ललितपुर, कोही मेरो भाइ बुहारीहरू सिरा सप्तरीतिर छन्।
तपाईँलाई जवानी दिएको कालीकोट जान मन छैन?
अहिले त लामो समयदेखि मैले त्यहाँ छोडेको कारणले खासै त्यस्तो जान पाएँ कस्तो छ त्यस्तो लाग्दैन। मेरो भाइ, सानो भाइ चाहिँ अब त्यो पासपोर्टहरू के के बनाउन थियो, गयो उता। अनि लुगाहरू यस्तो फोहोर गरेर ल्याउँथ्यो। अनि मैले यस्तो त्यहाँ त खोला हुन्छ अनि खोलामा धोएर ल्याउन सक्दैन भन्थेँ। तपाईँ एकचोटि जानु न, त्यति बेला थाहा हुन्छ। त्यहाँ धोएर ल्यायो भने पनि बाटोमा गाडीमा आउँदा आउँदै यस्तो हुन्छ, तपाईँ जानु त एकचोटि, नगएको मान्छेलाई के थाहा भन्थ्यो।
तपाईँलाई फुल जस्तै फक्राउने त त्यही कालीकोट थियो नि।
थियो। मेरो जन्मभूमि हो। म एउटा त्यस्तो सुन्दर वातावरणमा हुर्केको हो।
तपाईँ कालीकोटको,
त्यो सुन्दर वातावरण, त्यो सुन्दरता मसँग अझै छ। मेरो रूप रङ्ग एउटा अपराधीले उडायो भने त्यो सुन्दर वातावरणमा हुर्केको, त्यहाँको रहन सहन संस्कार, मेरो मम्मी ड्याडीले दिनुभएको इमान्दारिता सबै छ मसँग।
मैले यो तपाईँलाई यो भनिरहँदा कति जायज हुन्छ मलाई थाहा भएन। त्यो व्यक्तिसँग छ नि पहिलो रात तपाईँले बिताउनु भयो
म त्यसरी रात बिताएको होइन।
होइन?
उसले चाहिँ खाजा खान आउनु भनेर बोलाएको थियो, अनि त्यसरी त्यसले झुक्काएर त्यस्तो गरेको। म त्यसरी रात बिताउने त्यो व्यक्ति होइन। म त्यो रात बिताउने
प्रेम सम्बन्ध पनि होइन,
प्रेम सम्बन्ध पनि होइन खासै। उसले चाहिँ
झुक्क्याएर खाजा खान बोलायो।
झुक्काएरै त्यस्तो गरेको थियो।
कुन ठाउँमा तपाईँले आफ्नो जवानी खेर फाल्नुभयो?
ललितपुरमै
ललितपुरमै खाजा खुवाउँछु भनेर। त्योभन्दा पहिला बिचमा भेटघाट थिएन?
थिएन।
पछि त्यो भइसकेपछि कुराकानी त भयो। त्यसपछि चाहिँ
त्यहाँदेखि पछि लामो समय कुरा हुँदै गयो। त्यसपछि चाहिँ उसले चाहिँ मेरो बुढीले छोडेको, मैले दुःख पाएको रुन्थ्यो। मलाई त्यति बेला के दुःख के सुख मलाई के थाहा। मैले मेरो मम्मी ड्याडी गुमाएँ पनि मलाई त्यस्तो दुःखको अनुभव भएन। अहिले पनि मेरो फ्यामिलीमा मेरो मम्मी ड्याडी होइसिन्न, मेरो मम्मी ड्याडीलाई सम्झेर म कहिल्यै रोएको छैन।
जब मेरो जुन अहिले छ नि मेरो भाइ बहिनी बुहारी ज्वाइँ उनीहरूलाई सम्झिँदा चाहिँ हाम्रो फ्यामिलीमा यस्तो हो, एउटा छुट्टै थियो क्या। हाम्रो भाइ बहिनीको सम्बन्ध चाहिँ एउटा छुट्टै सम्बन्ध थियो क्या।
खुसी थियो परिवार, खुसी थियो परिवार।
त्यो एउटा यस्तो थियो, हामी कसैसँग अरूसँग जोडिएर कोही केटीसँग बोल्ने होइन, कोही केटासँग बोल्ने होइन, हामी एउटा ग्रुप बनाउँथ्यौँ, त्यसमै हो क्या 4-5 घन्टा त्यसरी बित्थ्यो।
एक वर्षदेखि त्यो पनि छैन।
छैन,
विगतले पोल्छ, झकझकाउँछ। जिन्दगीमा गुमेको खुसी फिर्ता हुने भए माग्नुहुन्थ्यो होला।
म मेरो फ्यामिलीसँग भेट भएको समय लाग्थ्यो,
त्यो फ्यामिलीबाट टाढिनुको आधाको समय,
सबैभन्दा ठुलो पीडा त्यो छ मलाई।
त्यो भाइ बहिनी बुहारी उनीहरूको नजरमा नि तपाईँलाई गलत बनायो। के रहेछ दिदी, यति लामो कुराकानी गरियो होइन, न्यायको भिख माग्दै माइती घरमा बस्नुभयो, अनेक थरीका मान्छेसँग भेट भयो तपाईँको, धेरै थरीका मान्छे त्यो बाटो ओहोरदोहोरो गर्छन्, कहिले कुनै समूह आउँछ आन्दोलन गर्छ, कहिले कुनै समूह आउँछ आन्दोलन गर्छ, कोही शान्तिपूर्ण तरिकाले आन्दोलन गरिरहेछन्। के पाउनुभयो, के देख्नुभयो तपाईँले अहिलेसम्म? के रहेछ यो जिन्दगी, यो दुनियाँ के रहेछ दिदी?
जिन्दगी केही होइन, म अहिले सडकमा छु, म बाँच्ने कोसिस गरेको छु।
हिजो स्टेजमा हुनुहुन्थ्यो, आज सडकमा आइपुग्नुभयो।
हजुर
यो दुनियाँका मान्छे चाहिँ कस्ता रहेछन् दिदी? स्वार्थका भोगीहरू छन् हो,
हो, यस्ता स्वार्थीहरूलाई त त्रिकन टुक्रा टुक्रा बनाएर काटेर उसकै फ्यामिलीलाई भोज भतेर लाउन मन छ मलाई, तर त्यो आदेश दिँदैन हामीलाई सरकारले,
त्यो कानुन छैन नि।
त्यो कानुन छैन।
हुन्छ दिदी, मलाई तपाईँका आँसु झरेका छन्। म एउटा लोकदोहोरी क्षेत्रसँग आबद्ध रहेर पत्रकारिता गर्ने मान्छे भएको भएर नि म आज तपाईँलाई स्टुडियोसम्म मैले दुःख दिएँ, किनभने मलाई थाहा थिएन म तपाईँ गायिका हुनुहुन्छ भन्ने कमैलाई थाहा थियो होला होइन। तपाईँले यो देख्दा, यो एउटा गायिकाले यसम्मको पीडा भोगिरहेको देख्दाखेरि हामीले आवाज उठाउनुपर्छ भन्ने लागेर मैले तपाईँलाई स्टुडियोमा निम्त्याएको हुँ।
त्यसको लागि धन्यवाद हजुरलाई।
तपाईँलाई रुवाउनको लागि मैले आउनु दिदी भनेको होइन।
होइन, यस्तो हो, यो विगत त म बिर्सिनै सक्दैन, किनकि मेरो विगत जब हजुरहरूले विगतको प्रशंसा गर्नुहुन्छ नि, सबैभन्दा इम्पोर्टेन्ट मेरो त्यही हो, मेरो विगत नै हो।
विगत नै मलाई अब यो भनिरहँदा कति हुन्छ थाहा भएन, तपाईँको आँसु चाहिँ बगिरहेका छन्, तर किन किन तपाईँको त्यो आवाज छ नि, त्यो गायकी छ नि, त्यो पापीले पाप गरेको त्यो आवाज आज हाम्रा दर्शक सामु सुनाउन मन छ।
यस्तो छु अहिले त अब भने जस्तो आवाज पनि छैन। एउटा हामीले यो क्षेत्रलाई एउटा आवाज हामीले त्यो बनाउनलाई खानपिन निन्द्रा भोक सबैलाई कन्ट्रोल गर्नुपर्छ, हजुरलाई थाहै छ। अहिले त अब म यस्तो अवस्थामा छु।
तैपनि आँसु बगेका छन् तपाईँको, अपराध भएको छ तपाईँमाथि, मैले गराउँदैछु तपाईँलाई गीत गाउनु भन्दैछु, दर्शकले भन्नुहोला यसले के कार्यक्रममा ल्याएर यस्तो पीडा भोगेको मान्छेलाई गीत गाउन लायो भनेर मलाई आरोप लगाउनु होला दर्शकले। तर म दर्शकलाई देखाउन चाहन्छु कि हाम्रो उहाँ दिदी एउटा राम्रो गायिका पनि हो, उहाँको आवाजमा माधुर्यता छ र त्यो आवाज देउडा, विशेष त देउडा क्षेत्रलाई यो आवाज चाहिनेछ। अलिकति सुनाउनु दिदी, छोटो।
हाम्रै भाका गाउँछु, हाम्रो पाण्डे विष्ट दाइले गाएको।
देउडै गाउँ।
उहाँको अवस्था पनि अहिले लामो समयदेखि त्यसरी कहिले सडकमा त कहिले आश्रममा, एउटा हाम्रो कर्णालीकै पहिलो प्रतिभा हुनुहुन्छ होला सायद पाण्डे विष्ट दाई, उहाँले गाएको भाका गाउँछु म।
ए
हे क्या कराउँछ काग आउने कोही नै जाने कोही नै, क्या कराउँछ काग नहाल्याका भाग दिएन कै कन भनु नहाल्याका भाग नहाल्याका भाग दिएन कै कन भनु नहाल्याका भाग। धन्यवाद। स्वर हुँदैन खासै,
जवानी लुटिए पनि तपाईँको आवाज लुटिएको रहेनछ।
अब चाहिँ पहिलेको जस्तो त छैन, तर अहिले अब यस्तो समस्या भएको कारणले गाह्रो छ,
तपाईँ जुन दिन न्याय पाउनुहुन्छ र फेरि तपाईँ सङ्गीत कर्ममै फर्किनु भयो भने नि तपाईँले फेरि एकचोटि सङ्गीतमा राम्रो गर्नुहुन्छ।
त्यो पर्खाइमा छु म। म फेरि मेरै क्षेत्रमा फर्किन्छु,
त हामीले देख्न चाहन्छौँ र आम दर्शकले तपाईँलाई त्यही देख्न चाहेका छन् कि तपाईँ फेरि गीत सङ्गीतमा फर्किनुहोस्।
त्यसको लागि धन्यवाद सबैलाई। र अर्को कुरा, अहिले आफ्नो ठाउँबाट मेरो न्यायको लागि आवाज उठाइदिनु भयो सबैजनाले। अब नसुन्नेलाई त हामीले केही भन्न सक्दैनौँ, कतिले देखेर पनि नदेखे जस्तो गर्छन्, कतिले सुनेर पनि नसुने जस्तो गर्छन्, र सुन्ने र देख्ने जतिलाई सबैलाई धन्यवाद भन्छु मैले, धेरैले आवाज उठाइदिनु भयो।
अब माइती घर जानुहुन्छ फेरि,
हजुर जान्छु, अब
त्यहीँ बस्नुहुन्छ। माइती घरसँगको सामिप्यता तपाईँको निकै लामो हुने भयो।
लामो हुने भयो, अहिले मेरो लागि प्यारो छ।
यो बिचमा अलिकति कुरा जोडेँ। अब आज मैले तपाईँलाई कल गर्दै गर्दाखेरि भन्नुभएको थियो साइबर ब्युरोमा छु म।
ए म एउटा यही अपराधीकै ठाउँको छ, उसले मलाई लामो समयदेखि टर्चर दिँदै आएको थियो। त्यसलाई चाहिँ मैले पहिला साइबर ब्युरो गरिसकेको थिएँ। त्यति बेला फेरि मैले पनि उसको फोटो हालेको थिएँ कि, अनि हालेको कारणले गर्दा तपाईँले नै हाल्नुभएछ अनि मिल्नुहोस् भन्नुभयो। फेरि मेरो जुवाइँ उतैको हुनुहुन्छ क्या, उनीहरूकै यो अपराधीको ठाउँको।
ए ए
अनि ठिकै छ दिदी, त्यस्तो नगर्नु, मिल्नु भन्नुभएको थियो। अनि मैले त्यहाँ कागज बनाएर आएको थिएँ, उसको भाइ बुहारी सबै आएको थिए, कागज बनाएर अबदेखि यस्तो गर्दैन भनेको थियो। त्यहाँदेखि म त बोल्ने कुरै भएन, म कसैलाई औँला उठाउँदैन। यो हाम्रो जिन्दगी छ नि, यो हाम्रो जिन्दगीले कति बेला कहाँ मोड छ र कसको जिन्दगीमा के आइलाग्छ हजुरलाई पनि थाहा छैन, कसैलाई थाहा छैन। कसैले आफ्नो जिन्दगीमा यो भनेर कसैले घमण्ड नगर्दा हुन्छ। अनि त्यसपछि चाहिँ मैले त्यति गरिसकेको मान्छेलाई फेरि अहिले मेरो कमेन्टतिर आएर हलानो फलानो 3वटा बच्चा जन्माइसकेको हो, दुई चारवटा बिहा गरिसकेको हो, कसको यति लुटेर खाएको हो भनेर नाना थरी कमेन्ट गर्ने गरेको रहेछ।
पीडामाथि झन् पीडा थपिदिरहेछ।
हजुर, गरिरहेको रहेछ। अरूले चाहिँ मलाई स्क्रिनसट गरेर पठाउँछन् यस्तो यस्तो गरेको भनेर। फेरि नाम हेर्दा त्यही आइडी चाहिँ फ्याक जस्तो, टिकटक, फेसबुक। मैले त्यसपछि रिपोर्ट गरेको थिएँ। फेरि अहिले म यस्तो तनाव भएको कारणले फोन कति बेला कसको आउँछन् थाहै हुँदैन, फोन त आइरहन्छन्। साइबर ब्युरोले मैले अस्ति नै रिपोर्ट गरेको थिएँ, साइबर ब्युरोले फेरि फोन गरेर रहेछ, मैले थाहै पाएन। बिहान चाहिँ म एकछिन जान्छु भनेर गइसकेको थिएँ। हामीले धेरैचोटि कल गऱ्यौँ, तपाईँलाई हामीले त्यो ठाउँमा देखिरहेको थियौँ, यस्तो हुँदा हामीले कल गऱ्यौँ, आउनु भएन, फोन उठेन भन्नुभयो। त्यसपछि चाहिँ त्यसलाई चाहिँ त्यहाँ आज बोलाएर त्यहाँ राखेको छ। अनि यस्ता यस्ता व्यक्तिहरू छन्।
अब म तपाईँलाई केही प्रश्नहरू सोध्छु, छोटोमा जवाफ दिनुहोला।
हजुर,
माया के रहेछ?
माया त केही पनि होइन, सबभन्दा माया आफूले आफैलाई गर्ने हो। म यत्रो 30 वर्ष भएँ, 30 वर्षसम्म मैले त्यो भन्दै आएको हो, अर्काको मायाले कहिल्यै जिन्दगी चल्दैन, आफूले आफूलाई माया गर्नुपर्छ है भन्ने व्यक्ति म हो।
पैसा,
पैसा पनि केही होइन, पैसा कमायो अहिले मसँग छ, पछि तपाईँसँग हुन्छ।
कानुन,
कानुन एउटा यस्तो चिज हो जसले त्यो कानुनलाई फोकस गर्छ, त्यो नै एउटा कानुन हो। मैले चाहिँ त्यो केटीलाई एउटा कानुनी रूपमा त्यहाँ उभाइसकेको थिएँ। अब फेरि त्यसले गलत गरेपछि के हुन्छ? अब त्यसलाई पटक्कै मुद्दा चल्दैन। कानुन भनेको यस्तो चिज हो।
जवानी,
जवानी मेरो लागि एउटा फुल हो। म आफैलाई हेर्दा पनि फुल जस्तो लाग्थ्यो कि म त्यस्तो थिएँ। फोटो खिच्थेँ, टिकटक बनाउँथेँ, मसँग भएको सबै चिज मिलेको लाग्थ्यो। लुगा लाउँदा पनि जे कुर्ता मन पर्थ्यो र मैले धेरै जसो लाउन त सबै लाउँछु, मलाई सबै लुगामा फिट देखिन्छु, तर सकभर त साडी लाउनु, त्यति नभए नि कुर्ता लाउनुहोस् भन्थे।
आमा।
आमा त एउटा यस्तो हो, म आमा भन्दा नि मेरो आमा बाबालाई नै म एउटै मान्छु। मेरो मामुले भन्दा नि ड्याडीले धेरै माया गर्नुहुन्थ्यो मलाई।
आज यो ठाउँमा आमा बुवा भइदिएको भए छोरीको यो हालत देख्दा के बित्दो हो उहाँहरूमा?
यो दिन आउँदैन थियो
आमा बुवा भएको भए,
भएको भए, किनकि मैले लामो समयदेखि म माथि अन्याय गरेँ भनेको थिएँ कि छन त मेरो भाइ बहिनी ज्वाइँ सबै छन्। जब म त्यो मृत्यु रोज्दै थिएँ नि, त्यति बेला एउटा अपराधीलाई किन गरेको यस्तो हाम्रो चेलीलाई भनेर कसैले आवाज उठाएनन् कि
आमा बुवा भएका भए त
मेरो छोरीलाई यो अन्याय पऱ्यो भनेर केही भन्थे कि
छोरीसँगै आएर माइती घरमै बस्थे कि।
बस्थे कि।
अभाव खड्कियो आमाको। किन चाँडै मैले मेरा बुवा आमा गुमाएछु भन्ने लाग्यो अहिले।
यस्तो फेरि म मेरो ड्याडी मम्मीलाई सम्झेर कहिल्यै नरुने त्यस्तो सम्झिन्छु होइन। मेरो ड्याडीले चाहिँ ढिला बिहा गर्नुभयो कि, मेरो ड्याडी नेपाल पुलिस नै हो होइन। त्यसपछि लामो समयदेखि आफ्नो एउटा राष्ट्र सेवा गर्दै आएर ढिला बिहा गर्नुभयो। मेरो ड्याडी लगभग उमेर पुगेरै बित्नुभयो। त्यस्तो अब कलिलै उमेरमा त्यस्तो हामीले पछुतो हुने गरेर त्यस्तो होइन।
आमा चाहिँ
मेरो मम्मी चाहिँ सानो हुन्थ्यो, मेरो ड्याडी मेरो मम्मी चाहिँ त्यस्तै 51-52 वर्षमा बितिहाल्नुभयो फेरि।
आमा बुवाको भन्दा नि आमाको मायाको अभाव भयो। त्यसो भए
हजुर, त्यस्तो भयो।
दुईजनामा एकजना भइदिएको भए नि आज छोरीसँगै हिँड छोरी, तेरो न्यायको लागि म मात्रै छु, म मात्रै भए लड्छु भनेर ती आमाले भन्नुहुन्थ्यो।
आउँथ्यो होला। फेरि मेरो मम्मी ड्याडी यस्तो भइसक्थ्यो, कसैलाई पनि त्यो गाउँमा होइन, अहिले हामी त अब सानैमा ठुलो भयो, गाउँको मान्छेले चाहिँ एउटा आमा बाउले गरेको धर्मले पनि छोराछोरी यहाँसम्म पुगे, यसरीकन अब अहिले जागिर सागिर खाए। मेरो सानो भाइ चाहिँ कोरिया छ,
ए,
अनि यसरीकन पढे। अब एउटा दुर्गम जिल्ला कालीकोटमा हामी त अब यसरीकन कसरी यहाँसम्म पुग्यो त्यो अरूले पनि कल्पना गर्छ नि त। हामीले फेरि कसैको एक रुपियाँ ऋण पनि मागेन।
जे गर्नु सङ्घर्षले गर्नुभयो
सङ्घर्ष, कहिले खायो कहिले भोकै रह्यो त्यो आफ्नो ठाउँमा छ। हामीले कसैले, मेरो ड्याडीले पनि कसैको त्यस्तो एक रुपियाँ ऋण खाएको छ भन्ने व्यक्ति छैन गाउँमा। एउटा उसको बाउआमाको गरेको धर्मले उसको छोराछोरी यहाँसम्म छ भन्ने थियो।
है।
म त अहिले सडकमा छु।
साथी
साथी पनि म सानैदेखि त्यस्तो साथी बनाउने सङ्गत गर्ने व्यक्ति होइन। अहिले चाहिँ अब यही क्रममा जोडिएको एकजना मेरो इटरीको साथी छ, गाईघाट उदयपुरको, इटरी होइन उदयपुरको। उसले चाहिँ सपोर्ट गरेको छ, किनकि म यहाँ आउँदाखेरि ऊ आएर मसँग पानी खाने पैसा थिएन,
त्यही साथीले दियो।
सबै त्यो साथीले गरेको थियो। अहिले चाहिँ यताउतिबाट प्रकाश भुजेल दाई पनि आउनुभएको थियो, पानी सानी खानलाई यताउति सपोर्ट गर्नुभएको छ सबै साथीहरूले। त्यति बेला म फर्स्ट यहाँ आउँदा चाहिँ मसँग पानी खाने पैसा पनि थिएन। म त 3 वर्षदेखि मेरो क्षेत्रलाई फोकस गर्नै पाएन। जब यसको नजरमा पर्यो सबै प्रतिबन्ध लगायो, मेरो ब्याङ्क ब्यालेन्स पनि सकियो।
ए, गीतै नगा भन्ने,
एउटा गीत गाएको छैन मैले, एउटा कार्यक्रममा नि गएको छैन।
कार्यक्रममा नजा, गीत पनि नगा भन्ने,
मेरो त ब्याङ्क ब्यालेन्स सबै खत्तम भयो, केही थिएन क्या मसँग। मैले पत्रकार सम्मेलन गर्दाखेरि सम्मान डबलिङमा गरेको हो, त्यो दाइले चिनेको छु, धनराज दाइलाई मैले फेरि, किनकि धनराज दाई न्युज बनाउन जानुहुन्थ्यो, म गीत गाउन सँगै जान्थ्यौँ हामी, धेरै ठाउँमा सँगै गएको थियौँ। अनि मेरो फेसबुकमा साथी हुनुहुन्थ्यो, अनि पछि त्यसपछि मैले कन्ट्याक्टमा ल्याएँ, कन्ट्याक्ट गरेँ, अनि यस्तो यस्तो छ भने, अनि बिदा थियो फेरि 6 गते र 7 गते फागुन, अनि मैले 6 गते कुरा गरेको थिएँ। 6 गते चाहिँ अर्को कार्यक्रम छ, 7 गते गरौँ भन्नुभएको थियो। त्यसपछि चाहिँ मसँग पत्रकार सम्मेलन गर्ने पैसा थिएन, त्यो साथीसँग मागेको थिएँ मैले, धनराज दाइलाई भनेन, उहाँलाई भनेको भए सायद फ्रीमा नि गरिदिनुहुन्थ्यो। अनि मैले चाहिँ उहाँलाई भनेन, त्यो मेरो गाईघाटको साथी छ, त्योसँग चाहिँ मैले 10,000 मागेको थिएँ। धनराज दाइलाई मैले 4,000 दिएको थिएँ, पत्रकार त्यति थिएनन् नि त, अनि 4,000मा गरिदिनु भएको थियो।
त्यो साथीले गर्दाखेरि आज
हजुर
अलिकति पनि न्यायको अनुभूति गर्न पाउनुभयो, किनकि ती व्यक्ति अहिले प्रहरीको हिरासतमा छन्।
हजुर हजुर।
अन्तिममा तपाईँको लागि माइती घर के रहेछ?
माइती घर चाहिँ मेरो लागि एउटा म बाँच्ने आधार, त्यो यो माइती घरको सडक भयो मेरो लागि।
तपाईँको घर अहिले माइती घरको सडक है,
हजुर हजुर
तपाईँको बाँच्ने आधार माइती घरको सडक
हजुर।
हुन्छ। अवश्य पनि जो अन्यायमा हुन्छन् तिनले न्याय पाउँछन्। त्यहीमाथि तपाईँलाई गृहमन्त्री गएर आश्वासन दिइसक्नु भएको छ, तपाईँले पक्कै पनि न्याय पाउनुहुन्छ र फेरि यही नेपाली लोक सङ्गीत क्षेत्रमा फर्किएर आफ्नो आवाजले दुनियाँलाई चकित बनाउनुहोस्, यही शुभकामना भन्दै बिदा हुन्छौँ।
धन्यवाद हजुरलाई।
नमस्ते।
हस्।